स्वागत छ भाइ बहिनी तपाईहरुलाई अनलाइन स्कुलमा। अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि अप्सनल म्याथमा क्लास 10 को ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड समको क्वेसन्सहरू सल्भ गर्दै आएका थियौँ। त्यसमा हामीले भेरी सर्ट, सर्ट र लङ क्वेसन डिफ्रेन्ट टाइप छुट्याएर त्यसको सोल्युसन्सहरू गरिसकेका छौँ। आजदेखि हामीले यो भिडियोमा ट्रान्सफर्मेसनकै क्वेसन्सहरू तर सिडिसीको टेक्स्ट बुकबाट क्वेसन लिएर हामीले त्यसको सोल्युसन्सहरू गर्छौँ। भिडियो राम्रोसँग हेर्नुहोस् र की पोइन्टहरू भिडियो सुरु गर्नुभन्दा अगाडि मैले भन्नुपर्ने की पोइन्टहरू चाहिँ तपाईहरुले एकदमै एकदमै तपाईहरुलाई चाहिने भनेको फर्मुलाको पार्ट हुन्छ। फर्मुलाको पार्ट तपाईले कहिले पनि नछुटाउनुहोस्। फर्मुलाको पार्ट तपाईले एकदम हेर्नै पर्ने हुन्छ। फर्मुला मजाले हेर्नुहोस्। फर्मुला हेर्ने टिप्सहरू पनि मैले भनिसकेको छु, बारम्बार मैले भन्दैछु यो फर्मुला, किनकि फर्मुलाहरू एकदम इम्पोर्टेन्ट छन्। फर्मुलाको मेन याद गर्ने ट्रिक भनेको चाहिँ बिहान एकचोटि हेर्ने र बेलुका सुत्नुभन्दा अगाडि एकचोटि हेर्ने, उठ्न साथ एकचोटि र सुत्ने बेला एकचोटि हेर्दाखेरि फर्मुला चाँडै याद हुन्छ। त्यो कुराहरू तपाईँले एकदम याद गर्नु पर्यो। जस्तै मैले अरू कुरा पनि भनेको छु, प्ले कार्ड अथवा चार्ट पेपर युज गर्न सकिन्छ भने चार्ट पेपर युज गरेर हामीले त्यो पनि गर्न सकिन्छ, याद गर्न सकिन्छ। त्यो हेर्नुहोस्। अनि सायद तपाईँहरूले अझ राम्रोसँग पढ्दै हुनुहुन्छ होला अहिले, किनकि अब एसई आउनलाई धेरै दिन बाँकी छैन। एसईमा अब ट्रिगोनोमेट्रीले अलिकति वेटेज पनि क्यारी गरेको हुन्छ। तपाईँहरूले ट्रिगोनोमेट्री सल्भ गर्नु भएन भने तपाईँले राम्रो मार्क्स एटेम्प्ट नगर्न पनि सक्नुहुन्छ। त्यो भएर ट्रिगोनोमेट्री तपाईँहरूले एकदम हेर्नुपर्ने हुन्छ। अनि मेन कुरो भनेको स्ट्रेस म्यानेजमेन्ट पनि गर्नुपर्छ है। यो बेला धेरै स्ट्रेस हुन्छ। स्ट्रेस म्यानेजमेन्ट है, स्ट्रेस म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट पार्ट हो। यसको लागि तपाईँहरू एक्सर्साइज गर्नुहुन्छ भने बिहान आधी घन्टा जति आफ्नो एक्सर्साइजको लागि छुट्याउन सक्नुहुन्छ। आधी घन्टा अथवा आधी घन्टा एक घन्टा कति टाइम भ्याउनुहुन्छ तपाईँहरूले त्यो एक्सर्साइज गर्ने गर्नुहोस्। सकिन्छ भने योगा अथवा मेडिटेसन अथवा एक्सर्साइज सकिन्छ भने एक्सर्साइज, यस्तो कुराहरू गर्ने गर्नुहोस्। यो गर्नुभयो भने आफ्नो स्ट्रेस पनि एकदम म्यानेज भइरहेको हुन्छ। प्लस एकदम छुट्याउनै नहुने कुरा भनेको पानी एकदम खानुपर्छ है। यो बेला पानी खाइएन, आफूले पानी नखाइकन जबरजस्ती आफूलाई अगाडि बढाइयो भने चाहिँ आफूलाई हानि हुनसक्छ। सो त्यो भएर तपाईँहरूले पानी एकदम खानुहोला, पानी खान नछुटाउनु होला। अनि अरू केही हेल्प चाहिएको छ तपाईँहरूलाई अथवा केही सपोर्ट चाहिएको छ, सजेसन चाहिएको छ, त्यो भने पनि हामीलाई तल डिस्क्रिप्सनमा दिएको नम्बरमा डिस्क्रिप्सनमा नम्बर दिइएको छ, त्यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। कल गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि we are always available अनि हामी तपाईँलाई हेल्प गर्न एकदम रेडी छौँ। जस्ट यति गरिदिनु पऱ्यो तपाईँहरूले, हाम्रो कन्टेन्टहरू आफ्नो साथीहरूलाई पनि बाँड्नु पऱ्यो, साथीहरूलाई पनि हाम्रो कन्टेन्टहरूको बारेमा भन्नु पऱ्यो, अनि साथीहरूलाई पनि यो अनलाइन स्कुलको बारेमा सेयर गर्नु पऱ्यो। यता धेरै कन्टेन्टहरू आउँछन्। हामीले क्लास 1 देखि सकेसम्म हायर लेभल सबै लेभलसम्मको कन्टेन्टहरू कभर गर्छौँ। त्यो भएकोले आफ्नो सबै साथीहरूलाई, दाइ दिदीहरूलाई, भाइ बहिनीहरूलाई भन्नुहोस् है। सो आजबाट हामी सिडिसीको टेक्स्ट बुकबाट क्वेसन्सको सोल्युसन्सहरू गर्छौँ। हामी सिडिसीको टेक्स्टमा दिएको सबै क्वेसन सल्भ गर्छौँ है त। हेर्नुहोस् यहाँ क्वेसन नम्बर 1 मा दिएको क्वेसनहरू छ, express 2 cos A cos B into the sum or difference भनेको छ। यसलाई कसरी गर्न सकिन्छ हेर्नुहोस् त। 2 cos A cos B is equals to cos A plus B plus cos A minus B हो। 2 cos A cos B को फर्मुला यही हो है। हामीले जस्ट के गर्नु पर्यो, यसमा फर्मुला लेख्नु पर्यो है। यो क्वेसन नम्बर 1 को ए नम्बर थियो। सो बी नम्बर हेरौँ। Express 2 sin alpha 2 sin alpha sin beta is equals to cos alpha minus beta minus cos alpha plus beta. Express यति त नभन्ला, 2 sin alpha र sin beta लाई हामीलाई एक्सप्रेस गर्नु पर्ने हुन्छ। इन्टु के त, into the sum or difference है, sum or difference of cosine भन्यो।
मैले सिधै एक्सप्रेस गर्दैछु, त्यो खास सिधै एक्सप्रेस गर्ने होइन, हाम्रो क्वेसन अनुसार एक्सप्रेस गर्नुपर्छ। मैले यो sine 2 sine alpha cos अनि साइन बिटा लेख्न साथै एक्सप्रेस गरिदिइहालेको थिएँ। अब यसलाई के गर्नु पऱ्यो त? 2 sine alpha sine beta into the sum or difference of cosine भनेर भनेको छ। हामीले कोसाइनको सम अर डिफ्रेन्समा एक्सप्रेस गर्नुपर्ने हुन्छ। त्यो भनेको हामीले मेन फर्मुला हो है। हामीले फर्मुला याद गऱ्यो भने त्यो पनि आउँछ। 2 साइन अल्फा साइन बिटा भनेको के हो त? यसको फर्मुला लेख्ने हो नि त हामीले होइन, तर कोसाइनको टर्ममा साइन र साइन आयो भने के हुन्छ त? Cos alpha minus beta minus cos alpha plus beta हुन जान्छ है। सो हामीले यसरी कोसाइनको टर्ममा हामीले यसलाई एक्सप्रेस गरेका छौँ। अब नेक्स्ट टर्म हेरौँ। नेक्स्ट टर्म हामीलाई के कस्तो क्वेसन दिएको हुन्छ त्यो पनि हेरौँ। सी नम्बरको क्वेसनमा है त, Express 2 sine x cos y into the sum or difference of sine भनेको छ। अब यसलाई हामीले कसरी एक्सप्रेस गर्न सकिन्छ? सोल्युसन मेन भनेको 2 sine x cos y भनेको छ नि त होइन। यसलाई डिफ्रेन्स अफ साइन भनेको छ, साइनको डिफ्रेन्सको टर्ममा हामीले एक्सप्रेस गर्नु पऱ्यो। कसरी गर्न सकिन्छ त्यसलाई? Sine x plus y plus sine x minus y. So हाम्रो डिफ्रेन्सको टर्म यता देखिएको छ। यसरी हामीले यसलाई डिफ्रेन्सको टर्ममा एक्सप्रेस गर्न सकियो है त। नेक्स्ट क्वेसन हेरौँ। ई नम्बरको, ई होइन है, हाम्रो यो क्वेसन नम्बर डी हो। डी नम्बरको क्वेसन हेरौँ के कस्तो सोधेको छ हामीलाई। Write sine alpha plus sine beta in terms of product है, in terms of product of sine or cosine भनेको छ। अब कसरी गर्ने त्यसलाई? साइन र कोसाइनको प्रोडक्टको टर्ममा यसलाई एक्सप्रेस गर्नु पऱ्यो। यसको फर्मुला हो नि त मेन कुरो भनेको होइन। Solution sine alpha plus sine beta, हामीले अघिल्लो भिडियोमा पनि भनेको, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, साइन प्लस साइन आउँदाखेरि एउटा मात्रै कन्डिसन हुन्छ, साइन प्लस साइन आउने, त्यो भनेको 2 साइन कस भयो भने आउँछ भनेको थिएँ, अथवा साइन प्लस साइन हुँदाखेरि 2 साइन कस आउँछ भनेको थिएँ। त्यो भएपछि के हो त? 2 sine alpha plus beta upon 2 times cos alpha minus beta upon 2 भयो है। सो यसरी हामीले सिधै एक्सप्रेस गर्न सक्यौँ। यदि हामीले फर्मुला पढेको छौँ भने यो कुरा हामीले सिधै एक्सप्रेस गर्न सक्छौँ, नभए सक्दैनौँ। त्यसको लागि फर्मुला एकदम मेन इम्पोर्टेन्ट पार्ट हो है। नेक्स्ट अब ई नम्बरको क्वेसन हेरौँ हामीले। यता के भनेको छ भने write cos x minus cos y in terms of product of sine भनेको छ हो। अब यसलाई हामीले कसरी गर्न सकियो? सोल्युसनको पार्ट हेरौँ। Cos x minus cos y is equals to के हुन्छ त? प्रोडक्ट अफ साइन भनेको छ। साइनको प्रोडक्टको टर्ममा लेख्नु पर्यो, तर हाम्रो फर्मुलाले नि यही नै भन्छ नि है। जस्ट यो भनेको त के हो, हामीले फर्मुला लेख्ने मात्रै हो है। हामीले नयाँ काम केही गरेको छौँ त छैनौँ नि है। त्यही भएर मैले भनेको फर्मुला एकदम इम्पोर्टेन्ट छ, फर्मुला हामीलाई एकदम चाहिन्छ। फर्मुला नभइकन हामीले ट्रिगोनोमेट्रीको बेस, हाम्रो फर्मुलाको बेस राम्रो नभइकन हामीले ट्रिगोनोमेट्रीमा राम्रो सोल्युसन गर्न सक्दैनौँ। यो कुरा हामी सबैले याद गर्नुपर्छ। र अर्को क्वेसन हेरौँ। Write cos A plus cos B in terms of product of cosine भनेको छ। यसलाई कसरी गर्न सकिन्छ त? Solution cos A plus cos B को फर्मुला के हो त? 2 cos A plus B upon 2 times cos A minus B upon 2 हो। यति हो भने त हाम्रो फर्मुला पनि यही नै हो र हामीलाई एक्सप्रेस पनि कोसाइनकै टर्ममा गर भनेको छ। हामीले यसमा नयाँ कुरा केही गरेका छौँ त? हामीले नयाँ कुरा त केही पनि गरेको छैनौँ, जस्ट फर्मुलामा भएकै कुरा लेखेको हो नि है। सो बुझ्यौँ हामीले, यसरी गर्न सक्यौँ यो क्वेसन। सो अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ? जी नम्बरको question, write sin x minus sin y in terms of Product of sine or cosine भनेको छ हो। यो भनेपछि के गर्नु पर्यो यसको solution? Sin x minus sin y। यसको फर्मुला पनि के छ त हाम्रो? 2 cos हुन्छ किनकि माइनस भएर भएको छ है, यो कुरा हामीलाई याद छ है। cos अनि त्यसपछि sin नै आउँछ, x minus y अब हामीलाई sin भनेको यो आयो, सरी sin र कोसाइन भनेको थियो हामीलाई, sin भनेको एउटामा आयो, कोसाइन भनेको एउटामा आउँछ। जे फर्मुला हो हाम्रो त्यही नै एन्सर आउँछ र हामीलाई सोध्न पनि त्यही नै कुरा सोधेको छ। यस्तो सजिलो क्वेसनहरू सोध्छ हामीलाई, सजिलो क्वेसनहरू सोध्न सक्छ, त्यही भएर हामीले यो कुराहरूलाई पनि हेर्नुपर्छ। यसको लागि चाहिँ हामीलाई मेन फर्मुला हो है। तपाईँहरूले फर्मुला एकदम पढ्नुपर्ने हुन्छ, फर्मुला पढ्नु भएन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। त्यो भएर मैले बारम्बार भन्दै आइरहेको छु फर्मुलाहरूलाई एकदमै हेर्नुहोस् है, ट्रिगोनोमेट्रीमा फर्मुला एकदम इम्पोर्टेन्ट छ। सो यसरी क्वेसन नम्बर 1 को क्वेसन सकिसकेको छ। अब हामी क्वेसन नम्बर 2 को क्वेसन गर्नेतर्फ लाग्छौँ। 2 नम्बरको क्वेसनमा हेर्नुहोस् है के कस्ता क्वेसन सोधेका छन्। एक्सप्रेस भनेका छ, Express the following sum or difference भनिएको छ है इन्टु प्रोडक्ट। यहाँ दिएको सम अर डिफरेन्सलाई प्रोडक्टमा एक्सप्रेस गर्नुपर्छ भनेको छ। यसलाई कसरी गर्न सकिन्छ हेर्नुहोस् है। एको क्वेसनमा छ sin 50 plus sin 70 degree दिएको छ। यसलाई कसरी गर्ने त? sin plus sin भनेको के हुन्छ त? 2 sin cos हुन्छ। यही फर्मुला लगायौँ हामी। यो भनेको के हुँदो रहेछ त? 70 degree plus 50 degree upon 2, यो 50 डिग्री हो है, times cos 70 degree minus 50 degree upon 2 is equals to के हुन्छ रहेछ त? 2 sin 70 plus 50 भनेको 120 degree upon 2 times cos 70 minus 50 भनेको 20 डिग्री अपन 2 हुँदो रहेछ। यो भनेको के रहेछ त फेरि? 2 sin 60 degree times cos 10 degree हुँदो रहेछ। यो भनेको sin 60 भनेको के हो त फेरि? √3 upon 2 times cos 10 degree हुँदो रहेछ। हाम्रो काटियो के त, के काटियो त? 2 काटियो, बाँकी के भयो त? √3 times cos 10 degree भयो। भयो नि है, हामीले यसलाई यसरी एक्सप्रेस गर्न सकियो। अब यस्तै क्वेसन छन् अरूहरू, हेरौँ त्यो क्वेसनहरू पनि। सो बी नम्बरको क्वेसन हेरौँ अब। Cos 70 degree minus cos 40 degree भनेर सोधेको छ। यसलाई किन सकियो त? फेरि cos minus cos भयो भने के हुन्छ त? 2 sin sin हुन्छ। हामीलाई यो फर्मुलाको पार्ट थाहा छ। यो भनेपछि के हुने भयो त? Cos 70 degree minus cos 40 degree is equals to के हुने भयो त? 2 sin 70 degree plus 40 degree upon 2 times sin 40 degree minus 70 degree upon 2 है। यो भनेको के भयो त? 2 sin 40 plus 70 भनेको 110 degree upon 2 times sin minus 30 degree upon 2 हो। अब यो भनेको के भयो त? 2 sin 55 degree times sin 15 degree हुन्छ। माइनस हुन्छ यता, माइनसलाई अगाडि ल्यायो भने के भयो त? 2 sin 55 degree minus sin 15 degree भयो है। यसरी हामीले यसको सोल्युसन निकाल्न सकियो। अब नेक्स्ट क्वेसन ट्राई गरौँ। Cos 70 degree plus cos 40 degree भनेको छ। यता के हुने भयो त? Cos 70 degree plus cos 40 degree is equals to cos plus cos को के हुने भयो त? Cos plus cos भने 2 cos cos हुने भयो। यो भनेको के हुने भयो? 2 cos 70 degree plus 40 degree upon 2 times के हुने भयो त? Cos 70 degree minus 40 degree upon 2 हो। यो भनेको के भयो त? 2 cos 70 plus 40 भने 110 degree upon 2 times cos 70 minus 40 भनेको 30 डिग्री अपन 2 हो। यो भनेको के रहेछ त?
110 भनेको 55 degree times cos 15 degree हुँदो रहेछ है। यति भयो नि है। नेक्स्ट क्वेसन हेरौँ। अब डी नम्बरको क्वेसन छ, sine 100 degree minus sine 50 degree भनेर सोधेको छ। यसको साइन माइनस साइन के हुन्छ त? फर्मुला के छ हाम्रो साइन माइनस साइनको? Sine minus sine is equals to 2 cos sine छ हो। यसलाई कसरी गर्न सकिन्छ? Sine 100 degree minus sine 50 degree is equals to 2 cos 100 degree plus 50 degree upon 2 times sine 100 degree minus 50 degree upon 2 is equals to 2 cos 150 degree upon 2 times sine 50 degree upon 2 है। यो भनेको के रहेछ त? 2 plus 2 cos 75 degree times sine 25 degree हो। यसरी अब हामीले यसको सोल्युसन गर्न सक्यौँ। हामीलाई चाहिने फाइनल सोल्युसन पनि यति नै हो है। हामीले एक्सप्रेस गरिसकेका छौँ। अब हामी नेक्स्ट क्वेसन गरौँ है। दुई नम्बरको क्वेसन छ। Next question sine 150 degree plus sine 140 degree छ। यसको सोल्युसन गरौँ। साइन प्लस साइनको के हुन्छ त हाम्रो? यो भनेको 2 साइन कस हुन्छ हो, 2 साइन कस हुन्छ। त्यही माथि हाम्रो यो हामीले जेनरल नर्मल गर्ने स्ट्यान्डर्ड एङ्गलभन्दा अलिकति धेरै छ हो भ्याल्यु, त्यसलाई कन्भर्ट गरेर पनि गर्न सकिन्छ र कन्भर्ट नगरिकन गर्दा पनि सकिन्छ है। हेर्नुहोस् कसरी गर्न सकिन्छ यसलाई। Is equals to sine 50 degree plus sine 140 degree is equals to 2 sine 50 degree plus 140 degree upon 2 times cos 50 degree 150 है, यो 50 होइन है, 150 हो। 150 degree plus 40 degree upon 2, 150 degree minus 140 degree upon 2 हो। यति कुरा भयो है। यति कुरा गरिसकेपछि नेक्स्ट स्टेपमा हाम्रो के हुन्छ त? 2 साइन प्लस साइन भनेको साइन कस नै हो है। यो कुरा फेरि याद गर्नुपर्छ। 2 साइन 150 प्लस 140 भनेको कति भयो त? यो 290 डिग्री डिभाइड बाई 2 भयो नि है। टाइम्स यो भनेको कति भयो त? Cos 10 degree divide by 2 पनि भयो है। अब नेक्स्ट क्वेसन के आउँछ त? नेक्स्ट स्टेप्स के आउँछ त? 290 भनेको कति हो त? 2 1 जा 2 4 जा 2 5 जा 145 डिग्री हो। Sine 145 degree times cos 5 degree हो। हामीले यसलाई यसरी यतिमा छोड्न सकियो। हाम्रो यो सोल्युसन भयो। अब नेक्स्ट क्वेसन गरौँ। Sine 46 degree minus sine 20 degree solution. हेर्नु है, हामीले यसलाई कसरी गर्न सक्छौँ? साइन माइनस साइन है। यता हेर्नुहोस्, साइन माइनस साइन कति बेला आउँछ त? 2 कस साइन भएको बेला। फर्मुला यो हो नि। अब यसलाई कसरी गर्न सकियो? Sine 46 degree minus sine 20 degree हो is equals to 2 cos 46 degree plus 20 degree upon 2 times sine 46 degree minus 20 degree upon 2 हो। यति भएपछि के हुने भयो त? 2 cos 60 degree upon 2 times sine 26 degree upon 2 हो। यो भनेको के रहेछ त? 2 cos 33 degree times sine 13 degree रहेछ हो। यसरी हामीले यसको सोल्युसन निकाल्न सकियो। नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट हाम्रो जी नम्बरको क्वेसन छ। जी नम्बरको क्वेसनमा के सोधेको छ त्यो पनि हेरौँ है। Sine 84 degree minus sine 116 degree. हेर्नुहोस् है, हामीलाई फर्मुला के थाहा छ? साइन माइनस साइन भनेको के हो त?
2 cos sin हो नि है। हामीले त्यही फर्मुला लगाउन सक्छौँ, यता सक्छौँ है। सोल्युसनको पार्ट हेरौँ। Sin 84 degree minus sin 116 degree हुन्छ है। अब यसलाई के गर्न सकियो हामीले? Is equals to sin 84 degree minus sin 180 degree minus 64 degree गर्न सकियो नि है। किन गरेको यो मैले? स्ट्यान्डर्ड एङ्गलमा यदि लान मिल्ने रहेछ भने स्ट्यान्डर्ड एङ्गलमा लग्नलाई मात्र है। खासै यसमा केही गरेको छैन, जस्ट हामीले पार्टिकुलर भ्यालु निकाल्न सकौँ भनेर मात्रै गरेको है यो कुरा। के भयो यो भनेको sin 84 degree minus sin 64 degree भयो नि है। तर sin minus sin नै छ हाम्रो। यो भनेको के हुने भयो त? 2 cos sin 2 cos 84 degree plus 64 degree upon 2 times sin 84 minus 64 degree upon 2 हुन्छ हो। यो भनेको के रहेछ त? 2 cos 84 plus 64 भनेको कति हुन्छ त? 148 degree upon 2 हुन्छ हो। नेक्स्ट यो भनेको कति हुन्छ? Sin 20 degree upon 2 हो। यो भनेको के हुँदो रहेछ त? 2 cos 74 degree times sin 10 degree हुँदो रहेछ हो। अब यो भनेको के हुँदो रहेछ त हाम्रो? 2 cos 74 degree भनेको फेरि के हो त? 90 डिग्री माइनस 16 डिग्री हो नि है। अब यति हो भने अनि sin 10 degree भनेको के हो त फेरि? Sin 90 degree minus 80 degree हो है। Is equals to 2 cos minus theta भनेको के हुन्छ त? sin theta हुन्छ नि है। sin 16 degree times अनि sin 90 minus theta cos 16 degree हुन्छ है। यो cos 80 degree हो नि है। Is equals to 2 cos 80 degree times sin 16 degree आयो नि है। सो अब हामी नेक्स्ट क्वेसन गर्न सक्छौँ। हेरौँ है नेक्स्ट क्वेसन के छ। नेक्स्ट क्वेसन एस नम्बरको क्वेसन छ। हेर्नुहोस् यसलाई कसरी गर्न सकिन्छ। 46 degree minus cos 20 degree solution cos 46 degree minus cos 20 degree। यो भनेको के हो त? cos minus cos हो नि त। cos minus cos भनेको के हो त? 2 sin sin हुन्छ है। 2 sin sin यो भनेको के हुने भयो त? Is equals to 2 sin 46 degree plus 20 degree upon 2 times sin 20 degree minus 46 degree upon 2 हो। हाम्रो स्ट्यान्डर्ड फर्मुला हो नि यो। यो भनेको के हुने भयो त? 2 sin 46 plus 20 भनेको के हुने भयो त? 66 डिग्री हुने भयो अपन 2 हुन्छ। 6 degree upon 2 times sin 20 minus 46 भनेको कति हुन्छ त? 20 minus 46 भनेको के हुन्छ? 26 डिग्री अपन 2 हुन्छ, माइनसमा आयो है। यो भनेको के भयो त? 2 sin 33 degree times sin minus 13 degree हुन्छ है। यो भनेको के भयो त? 2 sin 33 degree times sin minus theta भनेको कति हुन्छ त? माइनस sin theta हुन्छ हो, माइनस sin 13 degree हो। यो भनेको के भयो त? 2 sin 33 degree times sin 13 degree. Answer मिल्यो। यसरी हामीले cos minus cosलाई sin टर्ममा एक्सप्रेस गर्न सकियो। अब नेक्स्ट क्वेसन गर्न सक्छौँ हामी, गरौँ है त नेक्स्ट क्वेसन। I नम्बरको क्वेसन। I नम्बरको क्वेसनमा के कुरा सोधिएको छ हेरौँ है। Cos 110 degree plus cos 130 degree, यसलाई कसरी गर्न सकियो त? यहाँ cos plus cos छ, cos plus cos भनेको के हो? 2 cos cos हो भने हेरौँ के हुन्छ।
Solution
होइन, खाने क्लबमा बिहारमा पनि
cos 110 degree plus cos 130 degree is equals to 2 cos 110 degree plus 130 degree upon 2 times cos 110 degree minus 130 degree upon 2। यही हो नि है। यो भने के भयो त? 2 cos 110 plus 130 भनेको के हुन्छ त? 240 degree upon 2 भयो times cos 110 minus 130 भनेको minus 20 degree भयो, minus 20 degree upon 2 भयो, राइट। यो भनेको के हुनुभयो त? 2 cos 240 divide by 2 भनेको 120 degree times cos minus 10 degree हुन्छ हो। यो भनेको के भयो त?
लिडरसिप बनाउनको लागि चाहिँ
2 cos 110 20 degree times cos minus theta भनेको cos theta हो। यो भनेको के भयो त? cos 10 degree भयो है। यो भनेको के हुने रहेछ त? 2 cos 120 degree times cos 110 sorry times cos 10 degree हुँदो रहेछ है। अब यसलाई यतिमै छोड्ने नछोड्ने है। हेर्नुहोस् के छ, cos 120 भनेको के छ त हाम्रो? 2 times cos 120 भनेको के हो त? माइनस cos 120 को स्ट्यान्डर्ड एङ्गल भ्यालु के हो त हाम्रो? माइनस 1/2 हो। यो भने के भयो त? cos 10 degree, 2 र 2 क्यान्सल भयो। यो भनेको के भयो त? माइनस cos 10 degree भयो हो। यसरी हामीले यसको सोल्युसन निकाल्न सकियो। नेक्स्ट क्वेसन गरौँ अब। जे नम्बरको क्वेसन, नेक्स्ट क्वेसन छ sin 5 theta minus sin 7 theta। यसलाई कसरी गर्न सकिन्छ हेरौँ। sin minus sin के हुन्छ त? 2 cos sin हुन्छ नि है। अब हेरौँ यसलाई कसरी गर्न सकिन्छ। यो भने के रहेछ त? 2 cos 5 theta plus 7 theta upon 2 times sin 5 theta minus 7 theta upon 2 हो। यो भने के हुँदो रहेछ त? 2 cos 12 theta upon 2 times sin minus 2 theta upon 2 हो। यो भने के हुँदो रहेछ? 2 cos 6 theta times sin minus theta हो। यो भने के भयो त? 2 cos 6 theta times sin minus theta भनेको के हुन्छ त? फेरि माइनस sin theta हुन्छ नि है। यो भने के भयो त? Minus 2 cos 6 theta times sin theta। यसरी हामीले यसको पनि सोल्युसन निकाल्न सकियो। अर्को क्वेसन गरौँ हामी 3 नम्बरको sin 5a plus sin 7a solution. यहाँ के छ हाम्रो? sin plus sin छ। sin plus sin को फर्मुला हामीसँग के छ त? sin plus sin को फर्मुला 2 sin cos छ है। यो भनेको के हुँदो रहेछ त? cos यति हो नि है। यो भनेको के हुँदो रहेछ त? 5 प्लस 7 कति हुन्छ त? 7 माइनस 5 यति भयो नि है। अब के गर्न सकियो? यति गर्न सकियो है। अब यो भनेको के रहेछ त? यो हाम्रो फाइनल एन्सर रहेछ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो। हामीले के गरेको छौँ त? अहिलेसम्म हामीले बेसिक फर्मुलाहरू हालेर एन्सर निकालेर आएको छौँ है। सो फर्मुला एकदम इम्पोर्टेन्ट छ, हामी सबैले फर्मुला पढ्नुपर्छ। नेक्स्ट क्वेसन गरौँ अब हामी एल नम्बरको solution cos 7a plus cos a cos plus cos को के हुन्छ त?
2 cos cos हुन्छ हो। यही फर्मुला हामी हाल्न सक्छौँ यता, सक्छौँ है। के हुने भयो त अब 2 times cos 7a plus a upon 2 times cos 7a minus a upon 2 हो। यो भनेको के हुने भयो त 2 cos 8a upon 2 times cos 6a upon 2 हो। यो भने के भयो त 2 cos 4a times cos 3a। आयो एन्सर हाम्रो आयो है। हामीले यसमा के गरेका छौँ, जस्ट फर्मुला हालेको छौँ। नेक्स्ट क्वेसन गरौँ अब हामी। नेक्स्ट हाम्रो एम नम्बरको क्वेसन छ। एम नम्बरको क्वेसनमा के छ त sin 5x minus sin 3x हो। सोल्युसन गरौँ यसको। के हुन्छ त्यसको सोल्युसन? साइन माइनस साइन छ, यसको के हुन्छ त 2 साइन कस हुन्छ नि है। कसरी गर्ने यसलाई अब 2 sin 5a, sorry 5a होइन, यहाँ x छ, 5x plus 3x upon 2 times cos 5x minus 3x upon 2 हो। यो भनेको के हुन्छ त हाम्रो 2 sin हो, हाम्रो यता माइनस छ है, माइनस भएपछि यो हुँदैन, माइनसमा मैले भन्छ कि यदि माइनस छ भने त कस साइन हुन्छ नि, कस साइन हुन्छ है। भनेपछि के हुने भयो त यो 2 cos 5x plus 3x upon 2 times sin 5x minus 3x upon यो के हुने भयो 2 cos 8x upon 2 times sin 2x upon 2 हो। यो भनेको के भयो त 2 cos 4x times sin x हो। यो नै हाम्रो सोल्युसन हो। नेक्स्ट क्वेसन गर्न सक्छौँ हामी अब। नेक्स्ट हाम्रो एन नम्बरको क्वेसन छ, sin 3 alpha minus sin alpha हो। सोल्युसन के हुन्छ त्यसको? साइन माइनस साइन भनेको के हुन्छ त 2 cos sin है। माथि नै भनिसकेँ मैले फर्मुला यो हाल्ने हामीले के गर्नु पर्यो अब यता sin 3 alpha minus sin alpha छ, यता के गर्नु पर्यो 2 cos 3 alpha plus alpha upon 2 times sin 3 alpha minus alpha upon 2 हो। यो भनेको के हुने भयो त 2 cos 4 alpha upon 2 हो times sin alpha upon 2 sin 2 alpha upon 2। यो भनेको के भयो त 2 cos 2 alpha times sin alpha भयो हो। यसरी हामीले यसको एन्सर निकाल्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ अब। Cos 5x plus cos 3x solution cos plus cos को के हुन्छ त 2 cos cos हुन्छ हो। भनेपछि के हुने भयो त यो 2 cos 5x plus 3x upon 2 times cos 5x minus 3x upon 2 हो। यसको के हुने भयो त 2 cos 8x upon 2 times cos 2x upon 2 हो। यो भनेको के हुने भयो त 2 cos 4x times cos x हुने भयो हो। हाम्रो फाइनल एन्सर आइसकेको छ। अर्को एउटा क्वेसन हेरौँ। पी नम्बरको क्वेसन छ, cos 7 theta minus cos 10 111 theta। यसको नि सोल्युसन गरौँ। हाम्रो यहाँ के छ त cos minus cos छ। यो कति बेला आउँछ? 2 sin sin भयो भने आउँछ हो। यो फर्मुला युज गरौँ हामी त। के हुन्छ त अब cos 7 theta minus cos 11 theta is equals to 2 sin 7 theta plus 11 theta upon 2 times sin 11 theta minus 7 theta upon 2। यता किन 11, किन यता 7 theta minus 11 theta भएन? किनकि हामीलाई थाहा छ cos A minus cos B is equals to 2 sin A plus B upon 2 times sin B minus A upon 2 हुन्छ हो। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ है। अब के हुन्छ त 2 sin 7 plus 11 के हुन्छ त 18 theta upon 2, 2 times sin 11 माइनस 7 कति हुन्छ त? 4 थेटा हुन्छ, हुन्छ नि है, 4 थेटा अपन 2। अब के हुने भयो त हाम्रो next is equals to 2 sine 9 theta times sine 2 theta हुने भयो हो। यही नै हाम्रो फाइनल एन्सर छ। यसरी हामीले क्वेसन नम्बर 2 सबै सल्भ गर्न सक्यौँ। अब हामी next question means question number 3 को सोल्युसन गर्छौँ। 3 नम्बरको क्वेसन्सहरू हेर्नतिर लाग्दैछौँ हामी अहिले। 3 को क्वेसन नम्बर ए, हामीलाई 3 मा चाहिँ के भनिएको छ भने express the following product in sum or express, क्वेसनमा लेखिदिन्छु म, the following product into the sum or difference of sine or cosine भनेको छ। हामीले दिएको प्रडक्टलाई साइन अर कोसाइनको प्रडक्ट डिफरेन्स अर समको टर्ममा एक्सप्रेस गर्नुपर्नेछ। हेरौँ के के क्वेसन दिएको छ है त हामीलाई यता। सो क्वेसन नम्बर एमा हाम्रो कस्तो क्वेसन छ त? Sine 50 degree times cos 32 degree दिएको छ। सोल्युसन हेरौँ यसको पार्ट। यसलाई हामीले कसरी डिफ्रेन्सको टर्ममा गर्न सकिन्छ? त्यो त हामीलाई प्रडक्टको टर्ममा छ। जब यसको अगाडि 2 हुन्छ त्यति बेला मात्र हामीले डिफ्रेन्सको टर्ममा गर्न सकिन्छ। त्यसको लागि हामीलाई के चाहियो? Is equals to 1 by 2 times 2 sine 50 degree times cos 32 degree हो। यसलाई के गर्ने? 1 by 2 times 2 sine 50 र 32 डिग्री साइन कस, यो भनेको के हो? 2 साइन कस, यो कति बेला आउँछ? साइन प्लस साइन भयो भने आउँछ हो। यो कुरा हामीले याद गर्नु पऱ्यो। यो कुरालाई यता एप्लाई गर्न सकिन्छ है। यसलाई के गर्नु पऱ्यो अब? Sine 50 degree plus 32 degree plus sine 50 degree minus 32 degree हो है। अब के गर्न सकियो? 1 upon 2 sine 50 plus 32 भनेको कति हुन्छ त? 82 हुन्छ है। प्लस 50 माइनस 32 भनेको कति हुन्छ त? 50 माइनस 32 भनेको 18 डिग्री हुन्छ। तर अगाडि साइन त लेख्नु पऱ्यो, साइन 18 डिग्री हुन्छ है। यो भनेको के भयो त हाम्रो? Is equals to, हामीले फाइनल एन्सर के को टर्ममा लेख्न पायौँ? यसकै टर्ममा लेख्न पायौँ है। 1 upon 2 sine 82 degree plus sine 18 degree हो। यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ हामीले। यसमा के गाह्रो छैन है, हामीले जस्ट फर्मुलामा खोलेको छौँ। कुन चाहिँ फर्मुला? 2 साइन कसको फर्मुलामा खोलेको छौँ। सो नेक्स्ट क्वेसन हेरौँ अब। बी नम्बरको क्वेसन छ कस 72 डिग्री र साइन 43 डिग्री हो। सोल्युसन यो भनेको के हुन्छ त? 1 by 2 times 2 cos 72 degree times sine 43 degree गर्न सक्यौँ नि। किन गरेको हामीले यो? किनकि हामीले यसलाई प्रोडक्टको टर्ममा लग्न मिल्ने भएर। अब 2 कस साइन कति बेला आउँछ? साइन माइनस साइनको टर्ममा हो। अब के गर्नु पऱ्यो त्यसलाई? Sine 72 degree plus 43 degree minus sine 72 degree minus 43 degree हो। अब के गर्न सकिन्छ? 1 by 2 times sine 72 plus 43 भनेको के हो? 115 डिग्री हो नि है। Minus sine 72 minus 43 भनेको कति हो त? 72 minus 43 9 29 हो है। अब यो भनेको के हुन्छ त? यसलाई हामीले अब फाइनल एन्सर यसकै टर्ममा लेख्न सक्छौँ है। Sine 115 minus sine 29 डिग्रीको टर्ममा हामीले फाइनल एन्सर लेख्न सक्यौँ। नेक्स्ट गरौँ हामी, हुन्छ सी नम्बरको क्वेसन हेरौँ है।
Cos 61 degree र cos 39 degree हो। Solution 1 by 2 times 2 cos 61 degree times cos 39 degree। अब यसलाई के गर्ने? 1 by 2 times 2 cos cos 2 cos cos को के हुन्छ त? Cos plus cos हुन्छ हो। यसमा के गर्न सकियो? Cos 61 degree plus 39 degree plus cos 61 degree minus 39 degree गर्न सकियो है। यो भने के हुन्छ त? 1 by 2 cos 61 plus 39 भनेको कति हुन्छ त? 9 plus 1 10, 6 plus 3 9 plus 1 10, 100 degree plus cos 61 minus 39 कति हुन्छ त? त्यो भनेको 11 9 10 11 22 degree हो। हुन्छ नि है। यो भनेको के भयो त? 1 upon 2 times cos 100 degree plus cos 22 degree। Final answer आयो हाम्रो, आयो। सो यसको सोल्युसन हामीले यसरी गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन गर्नुतिर लागौँ हामी। नेक्स्ट हाम्रो डी नम्बरको क्वेसन छ। डीमा के छ? Sin 61, sin 61, 61 नै लेखिएन, sin 61 degree times sin 39 degree sin 39 degree। यसलाई कसरी गर्न सकियो? हामीले अघिदेखि एउटै तरिकाले गरिरहेको छौँ। त्यो गर्ने तरिका भनेको के हो त? सोल्युसन गऱ्यौँ, 1 बाई 2 हाल्यौँ र अगाडि 2 हालिदिइसकेपछि सिधा हामीले प्रोडक्टको टर्ममा यसलाई कन्भर्ट गर्न पायौँ हो। हेर्नुहोस् त, is equals to 1 by 2 times 2 sine sine भनेको के हो त हाम्रो? फेरि 2 साइन साइन भनेको कस माइनस कस हो। हामीले यही फर्मुला हाल्नु पऱ्यो। अब के गर्न सक्छौँ यसलाई? Cos 61 degree plus 39 degree minus cos 61 degree plus 61 degree पाउनु है, 61 डिग्री माइनस हालौँ पहिला अगाडि, 61 degree minus 39 degree, अब मिल्छ minus cos 61 degree plus 39 degree हो। यो भनेको के हुन्छ त? 1 by 2 times cos 61 minus 39 भने cos 22 degree हो, minus cos 61 plus 39 100 degree हो। सो हाम्रो फाइनल सोल्युसन हामीले के लेख्न सकिन्छ? 1 by 2 cos 22 minus cos 100 degree। हामीले यता भएको भ्याल्युहरूलाई अब कन्भर्ट गरेर पनि लेख्न सकिन्छ है। cos 100लाई 180 माइनस थेटा गरेर cos 80 degree पनि लेख्न सकिन्छ है। तर मैले चाहिँ अहिलेलाई यसलाई यति मात्रै गरेँ है। अब नेक्स्ट क्वेसन गरौँ। इको के छ? Sin 36 degree र sin 24 degree हो। सोल्युसनको पार्ट हेरौँ यसको। यो भनेको के हुन्छ त? 1 by 2 times 2 sin 36 degree times sin 24 degree हो। यो भनेको के हुन्छ त? 1 by 2 times 2 sin sin भनेको के हुन्छ त? 2 sin sin हाम्रो कति बेला आउँछ? cos minus cosमा हो। यो कुरालाई त हाल्न सकिन्छ, सकिन्छ नि है। यो भनेको के हुने भयो त? Cos 36 degree plus 24 degree minus cos 36 degree, अगाडि माइनस हुन्छ है, cos 36 degree minus 24 degree minus cos 36 degree plus 24 degree हो। यो भनेको के भयो त? 1 by 2 cos 36 minus 24 भनेको कति हुनुभयो त? 12 degree minus cos 36 plus 24 cos 60 degree हो। यो भनेको के भयो त? 1 by 2 cos 12 degree minus cos 60 degree भने 1 upon 2। यो भनेको के रहेछ त? 1 by 2 times cos 12 degree minus 1 by 2। हामीले यसलाई यतिमा पनि छोड्न सकियो। नेक्स्ट क्वेसन एफ नम्बरको क्वेसन हेरौँ हामीले। एफ नम्बरमा के छ? sin 51 degree र sin 10 degree हो। सोल्युसन हेरौँ हामी यसको। यसलाई सोल्युसन कसरी गर्न सकिन्छ? 1 by 2 times 2 sin 51 degree times sin 10 degree हो। यसलाई कसरी सल्भ गर्न सकिन्छ त? 1 by 2 times but 2 sin sin कति बेला आउँछ? यो पनि फेरि के के ठाउँमा आउँछ त?
2 sin sin आउने भन्ने एउटा कन्डिसन छ, त्यो भनेको cos minus cos, cos minus cos हो। हामीले यो कुरा यता युज गर्न सक्यौँ, यो कुरा युज गऱ्यौँ भने हाम्रो एक्ज्याक्ट एन्सर आउने सम्भावना भयो। के गर्यौँ हामीले यसमा अब cos 51 degree minus 10 degree minus cos 51 degree plus 10 degree हो। यो भनेको के हुने भयो त 1/2 times cos 51 minus 10 भनेको कति हुन्छ त 41 degree minus cos 51 minus 10 plus 10 61 degree भनेको के भयो त 1/2 cos 41 degree minus cos 61 degree। आयो हाम्रो फाइनल सोल्युसन आयो है। यसरी हामीले यसको पनि सोल्युसन गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन गरौँ हामी जी नम्बरको है। Cos 22 degree times sin 50 degree solution के हुन्छ त्यसको, हामीले गरे जस्तै step cos 22 degree times sin 50 degree is equals to 1/2 times फेरि के आयो cos sin आयो। 2 cos sin कति बेला आउँछ sin minus sin को टर्ममा हो। यसलाई के गर्न सकियो sin 22 sin minus sin हो, sin 22 degree plus 50 degree plus होइन माइनस हो, minus sin 22 degree minus 50 degree हो। यति गर्न सकिन्छ हामीले, सकिन्छ नि है। अथवा हामीले के गर्न सक्यो यसलाई, यदि हामीले 50 डिग्री अगाडि राख्ने हो भने के गर्न सकिन्छ यता 50 माइनस 22 पनि गर्न मिल्छ है। यसलाई 50 डिग्री माइनस 22 डिग्री यदि हामीले के गर्यौँ भने यता यो 50 र 20 को भ्यालु चेन्ज गरिदियौँ भने cos 50 degree sorry, अथवा तर हामीले के गर्दैछौँ यता त्यो नगरे पनि हुन्छ है, त्यो गर्नै पर्दैन छैन, टाइम्स sin 50 degree हो नि त होइन हाम्रो। यो भनेको अब के भयो त cos र sin हो, cos र sin भइसकेपछि cos टर्ममा पहिला यस cos र sin भइसकेपछि यो sin minus भयो भने आउने हो। त्यो भएकोले हामीले अगाडि पछाडि राख्नुपर्ने त हुँदैन, अगाडि पछाडि राख्यौँ भने प्लस र यहाँ चेन्ज आउँछ, यो प्लस चेन्ज आउन सक्ने भएकोले सो हामीले जे गर्दैछौँ त्यसरी नै गर्दा पनि हुन्छ हामीले क्वेसन। हेरौँ अब हामीले यसलाई कसरी गर्न सकिन्छ है त। Is equals to 1/2 sine के हुने भयो त यो 22 प्लस 50 भनेको 72 degree minus sine 50 minus 22 अथवा 22 माइनस 15 है, जे गर्दा पनि हुन्छ हामीले। सो हाम्रो क्वेसनमा त्यो छ भने हामीले के गरौँ त 22 माइनस 15 नै गरेर गरौँ, कसको एन्सर आउँदो रहेछ त्यो पनि हेरौँ। 22 माइनस 15 के हुन्छ त माइनस 28 डिग्री हो। के हुनुभयो त अब यो भनेको 1/2 sin 72 degree, यो भित्रको बाहिर आयो भने minus minus sine 20 degree, I mean sine minus theta भनेको के हो त साइन माइनस थीटा भनेको माइनस साइन थीटा हो। यति यदि हो भने अब हाम्रो नेक्स्ट स्टेप के हुने भयो त is equals to 1/2 sine 72 degree plus sine 28। Answer आयो, हाम्रो फाइनल सोल्युसन आइसक्यो। सो हाम्रो फाइनल सोल्युसन आइसक्यो है। नेक्स्ट क्वेसन गरौँ हामी अब। एच नम्बरको क्वेसन के छ, cos 140 degree times sin 40 degree. Solution हेरौँ हामी यसको 1/2 times 2 cos 140 degree times sin 40 degree हुन्छ। यो भनेको के हो त 1/2 times 2 cos sin कति बेला आउँछ त 2 cos sin यो कति बेला आउँछ त यो हाम्रो sin minus sin भएको बेलामा आउँछ हो। सो अब हामी के गर्छौँ यता sin 140 degree plus 40 degree minus sin 140 degree minus 40 degree हो। यो भनेको के भयो त 1/2 sin 140 plus 40 भनेको 180 डिग्री आयो, sin 180 degree हो माइनस sin 100 degree.
यति हो हाम्रो हो नि है। अब साइन 180 भनेको के हो त? साइन 180 भनेको 0 हो, माइनस साइन 100 डिग्री हो। यो भनेको के भयो त हाम्रो 1 minus 1 by 2 sine 100 degree आयो है। यसरी हामीले यसको सोल्युसन निकाल्न सक्छौँ। नेक्स्ट क्वेसन गरौँ हामी अब आई नम्बरको क्वेसन है। 2 sine 5 theta times cos 2 theta हो। सोल्युसन यसको हामीलाई सिधै 2 नै राखेर दिएको छ। हामीले यसलाई के गर्न सक्यौँ? 2 साइन कस कति बेला आउँछ त? साइन प्लस साइन भएको बेला आउँछ है। यो कुरा हामीले यता युज गर्नु पऱ्यो। के गर्नु पऱ्यो अब यसलाई सिधै 2 sine 5 theta times cos 2 theta is equals to sine 5 theta plus 2 theta plus sine 5 theta minus 2 theta. यो भने के हुँदो रहेछ त? Sine 7 theta plus sine 3 theta. Answer आयो है। अब हामी नेक्स्ट क्वेसन गरौँ। 2 sine 2x cos x. Solution 2 sine cos कति बेला आउँछ त? साइन प्लस साइन भएको बेला। 2 sine 2x cos x is equals to के हुन्छ त? Sine 2x plus x plus sine 2x minus x हुन्छ नि है। यो भने के हुन्छ त? Sine 3x plus sine x हुन्छ, राइट? यदि यो हुन्छ भने अब के हुन्छ त नेक्स्ट स्टेपमा? नेक्स्ट स्टेप हामीले गर्नुपर्छ त? पर्दैन, हाम्रो फाइनल स्टेप नै यही हो। एन्सर आइसकेको छ। अब के नम्बरको गरौँ question. 2 sine 9 theta cos 7 theta भनेको छ, यो पनि सिधै दिएको छ। अब 2 sine 9 theta cos 7 theta. अब 2 साइन कस आएको बेला के हुन्छ त हाम्रो यो साइन प्लस साइन हुन्छ नि त हैन। हामीले यही कुरा यता लगाऊ, is equals to sine 9 theta plus 7 theta plus sine 9 theta minus 7 theta हो। यो भनेको के हुने भयो त? साइन 9 प्लस 7 कति हुन्छ हाम्रो? अफकोर्स 16 थेटा हो, प्लस 9 माइनस 7 कति हुन्छ त? अफकोर्स 2 थेटा भयो। अब अर्को कुन गर्न सकिन्छ? एल नम्बरको क्वेसन छ एउटा, 2 cos 11 theta times cos 3 theta हो। यसलाई पनि सोल्युसन गर्न सकिन्छ। 2 cos cos भयो भने के हुन्छ त हाम्रो? cos plus cos हुन्छ हो। हामीले यही कुरा लगाउँ, यहाँ के हुन्छ त अब? 2 cos 11 theta times cos 3 theta is equals to cos 11 theta plus 3 theta plus cos 11 theta minus 3 theta हो। यो भनेको के हुन्छ त? Cos 14 theta plus cos 11 minus 3 कति हुन्छ त हाम्रो? 8 थेटा हुन्छ है। नेक्स्ट कुन गर्न सकियो? एम नम्बर छ हाम्रो अब 2 cos 9 theta times cos 5 theta भनेको छ है यसमा हो। सोलुसन हेऱ्यौँ, 2 cos cos कति बेला आउँछ? cos plus cos भएको बेला आउँछ हो। यसलाई के गर्न सकियो अब? 2 cos 9 theta times cos 5 theta हो। यो भनेको के हुन्छ त? Cos 9 theta plus 5 theta plus cos 9 theta minus 5 theta. यो भनेको के हुन्छ त? Cos 9 theta plus 5 theta भने 14 theta plus 9 theta minus 5 theta भनेको 4 थेटा हो। एन्सर आयो, आइसक्यो है। नेक्स्ट के छ त? Cos 5 alpha sin 3 alpha. Solution गरौँ यसको।
गरौँ है। कसरी गर्ने यसको सोल्युसन? 1/2 times 2 cos 5 alpha times sin 3 alpha हो। यदि यो हो भने हामीले अब 2 cos sin कति बेला आउँछ त्यो पनि हेर्नु पऱ्यो। फर्मुला हाम्रो के छ? 2 cos sin कति बेला आउँछ त? sin minus sin भएको बेला हो। त्यो भने के गर्नु सक्यो अब यता? 2 त हुँदैन, sin 5 alpha plus 3 alpha minus sin 5 alpha minus 3 alpha हो। यो भने कति हुन्छ त यता? Sin 8 alpha minus sin 2 alpha हो। हाम्रो फाइनल एन्सर यही हुन्छ, यही हुन्छ है। फाइनल एन्सर हाम्रो के हुन्छ त? 1/2 sin 8 alpha minus sin 2 alpha. So यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो। सो अब हामी आजको भिडियोमा हामीले सिडिसीको टेक्स्ट बुकबाट क्वेसन्सहरू गर्दैछौँ। सिडिसीको टेक्स्ट बुकबाट क्वेसन गर्ने क्रममा हामीले क्वेसन नम्बर 1 देखि 3 सम्म है, क्वेसन नम्बर 1 देखि 3 सम्मको क्वेसन्सहरूको सोल्युसन गरिसकेका छौँ। अबको नेक्स्ट पार्टमा हामीले बाँकी क्वेसन्सहरू गर्नेछौँ। तबसम्मको लागि तपाईँहरू हाम्रो च्यानलको भिडियोहरू हेर्दै गर्नुहोस्, हाम्रो च्यानलको आगामी आउने भिडियोहरूमा इन्भल्भमेन्ट जनाइराख्नुहोस्। तर मेन थिङ है, हामीले एकदमै इम्पोर्टेन्ट कुरा मैले सुरुदेखि नै भनिरहेको मेन थिङ भनेको यदि तपाईँ ट्रिगोनोमेट्री गर्न चाहनुहुन्छ भने फर्मुला एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँले फर्मुला पढ्नु हुँदैन भने तपाईँलाई एकदम गाह्रो हुनेवाला छ। फर्मुला एकदम ध्यान दिएर हेर्नुहोस्, फर्मुला राम्रोसँग कण्ठ पार्नुहोस्, फर्मुला कण्ठ पार्ने टिप्सहरू पनि भनिसकेँ। अनि आफ्नो सकेसम्म आफूलाई स्ट्रेस फ्री राख्नुहोस्। क्लास 10 को एक्जाम हो है, एसईई हो हाम्रो, हामीले अब फलामे ढोका भनेर एउटा हिसाबले चिन्ने गरेको पनि छौँ है। एकदमै हार्ड, अब एकदमै हार्ड भनेर चिन्छौँ नि त हामीले होइन, एसईई एक्जामलाई अथवा एसएलसी एसईई एक्जामलाई त हामीले एकदमै हार्ड, यो गाह्रो एक्जाम भनेर बुझिरहेको हुन्छौँ नि त। तर एक्ज्याक्ट रियल लाइफमा त्यस्तो हुँदैन क्या, तपाईँले चिन्तै मान्नु पर्दैन नि। यदि तपाईँहरूले फर्मुला पढ्नुहुन्छ, राम्रोसँग प्र्याक्टिस गर्नुहुन्छ, एक दुईचोटि प्र्याक्टिस गर्दाखेरि आउने खालको सजिलो क्वेसन हुन्छ क्या ट्रिगोनोमेट्रीमा जेनरली। तर जस्ट के हो, तपाईँले डराउनु भएन क्या, ट्रिगोनोमेट्री भन्दा साथ डराउन थाल्नुभयो भने तपाईँलाई के हुन्छ, हडबडाउन थाल्नुहुन्छ क्या। सो मेन कुरो भनेको तपाईँले के गर्नु पऱ्यो, स्ट्रेस म्यानेजमेन्ट। स्ट्रेस म्यानेजमेन्ट हुनु पऱ्यो तपाईँको। अर्को के हुनु पऱ्यो, टाइम म्यानेजमेन्ट हुनु पऱ्यो तपाईँको हो। त्यसपछि तपाईँलाई चाहिएको कुराहरू हामी सबै दिन रेडी छौँ। जस्ट तपाईँले यति गर्नु पऱ्यो, हाम्रो च्यानल को भिडियोहरूलाई हेर्नु पऱ्यो, हेरेर के गर्नु पऱ्यो त तपाईँहरूले तपाईँको साथीहरूलाई पनि यो कुराहरू सेयर गर्नु पऱ्यो। के त्यो तपाईँले सेयर गर्नुभयो भने के हुनसक्छ त, म्याक्सिमम् मान्छेसम्म यो कुराहरू पुग्छ, तपाईँको साथीहरूले पनि यसको बारेमा थाहा पाउनुहुन्छ, त्यो भयो भने तपाईँको साथीहरूलाई पनि फाइदा हुन्छ नि है। सो तपाईँले चाहिँ यति हामीले तपाईँहरूको लागि यति गरिसकेपछि तपाईँहरूले हाम्रो लागि है, हाम्रो लागि भनौँ न एउटा हिसाबले यति चाहिँ गरिदिनु पऱ्यो। के गरिदिनु पऱ्यो भन्दाखेरि हाम्रो लागि भनौँ न अहिले त साथीहरूलाई पनि इन्भाइट गर्ने काम र साथीहरूलाई पनि यो कुराहरू सेयर गर्ने काम गर्नु पऱ्यो है। यो सेयर गर्ने कुराहरू चाहिँ नबिर्सनुहोस्। अनि सो हाम्रो भिडियो रेगुलर अपडेट हेरिराख्नुहोस्। अब बाँकी क्वेसन्स हामी नेक्स्ट भिडियोमा सल्भ गर्छौँ। तबसम्मको लागि stay tune. Thank you so much for watching है।